Hi, good morning. It's me Anu with another new vlog video. Guys, मेरो ब्लग चाहिँ सुरु भइसकेको छ। आज चाहिँ 8 आवर्स अलि 8 मर्निङ भइरहेको छैन, म चाहिँ अर्ली उठेर रेडी भइसकेको छ। सो न्यू डे न्यू ब्लगकोमा सबैजनालाई welcome. अनि आज चाहिँ म के गर्दैछ भन्ने कुरा चाहिँ आज म यसो घुम्न जान लागेको। So we'll explore together, right guys? म सँगसँगै घुमेर साथ दिनु होला। सो don't forget to. म चाहिँ रुमबाट निक्लिसकेँ होइन, अनि अब यहाँनिर चाहिँ बसहरू पाउँछ है, त्यो बसमा जानुपर्छ। यहाँ बस्यो भने चाहिँ धरहराको छेउमा बस्यो भने चाहिँ सबैलाई म सजेस्ट गर्छु होइन। हुनु चाहिँ यो एकदमै रिक्सी एरिया हो रहेछ र it's more comfortable. अब त्यहाँनिर गुड थिङ्स छ भने होइन, ब्याड थिङ्स पनि हुन्छ नि त। त्यही हो क्या, लाइक इभिनिङतिर चाहिँ यसो निक्लेर हिँड्दा चाहिँ मलाई चाहिँ अलिकति सेफ्टी फिल भयो होइन। म चाहिँ युजली नर्मल्ली हिँडिरहेको थियो इभिनिङमा सपिङहरू गर्नु। अनि हिजो चाहिँ के भयो भने मेरो झोलै तानेर लग्यो क्या। सो that means मलाई एनालाइज भयो कि म चाहिँ अलिकति रिक्सी प्लेस पनि रहेछ भनेर चाहिँ त्यो भयो। तर कता कता जानु अरे, के गरेर जानु अरे भने चाहिँ एकदमै हुन्छ नि लाइक सुविस्ता, सुविस्ता हुन्छ। मेरो साथीहरू आइपुगिसक्यो। हाई, के गर्नु पारा गाइस। सो हामी चाहिँ गाडी पनि पाइसकिसक्यो। गाडी चाहिँ अब हामी कहाँ झर्छ त्यहाँसम्म जान्छ अरे होइन। यो चाहिँ अब एकदमै मजा हुने भयो। Let's go together. कहाँ पुग्छ भरे कता पुगेपछि चाहिँ त्यहीँ। आजको प्लान चाहिँ खासै नमो बुद्ध भन्नेको प्लेसमा जाने थियो, तर प्लानै क्यान्सल भयो होइन। प्लान क्यान्सल भएर चाहिँ कहाँ आयो भने नि वान अफ the most हुन्छ नि चलिरहेको ठाउँमा आइसकेको छु, चन्द्रगिरी भन्ने ठाउँमा आएको छु है गाइस। हेर्न सक्नुहुन्छ चन्द्रगिरीको एरिया चाहिँ यस्तो दामी भइरहेछ बबल। यहाँ चाहिँ मान्छे यति धेरै क्राउडेड क्या, लाइक हुन्छ नि केबल कारमा चढ्नको लागि चाहिँ नि, केबल कारको चढ्नु लागि चाहिँ यस्तो भइरहेछ है। अनि let's go, अब हामी पनि हुन्छ नि यहाँनिरबाट भ्यू हेर्दै हेर्दै गरेर लाइक हुन्छ नि केबल कारमा चाहिँ हामी पनि चढ्नुलाई एभरेज छ। यहाँ त है कस्तो फाउन्टेन पनि रहेछ क्या, मजाले देख्नु कस्तो खतरा है। भ्यू पनि इन्जोय गर्नु सक्नुहुन्छ। अन्त कस्तो क्लियर देखिरहेको छ। आज चाहिँ फेरि ठ्याक्कैसँगले हुन्छ नि घामले पनि साथ दिइरहेको क्या, त्यसो घाम पनि लागेर होइन कुहिरो लागेको छैन क्या। तर उता उता चाहिँ राम्रो देखेको छैन, किनकि उता चाहिँ छ नि लाइक तुयालो लागिरहेको छ। अनि हामी यहाँबाट टिकट काट्नु पर्दो रहेछ। अब टिकट काटेर चाहिँ जाने गाइस। गाइस यहाँ चाहिँ छैन टिकट काउन्टर रहेछ। अनि टिकट काउन्टरमा यहाँ देख्नु सक्नुहुन्छ बोट वेको लागि चाहिँ यति पर्दो रहेछ प्राइसको देख्यो होला। अनि हामी चाहिँ टक्कसँगले वेटिङ लिस्टमा छु। अब यहाँनिर काटेर त्यहाँ हामी पनि केबल लाइनमा चढ्ने। यतिको आएर एडभेन्चर त फेरि नगरिकन फर्किनु त भएन होइन गाइस। त्यही भएर नेपालीलाई मात्रै पो रहेछ त। यहाँ वान वेको चाहिँ नेपालीलाई चाहिँ, वान वेको चाहिँ नेपालीलाई छ नि 495 हो रहेछ है। बोथ वेको चाहिँ 825 हो रहेछ है। यो चाहिँ नेपालीलाई मात्रै हो। फेरि सार्क कन्ट्रीको लागि भुटान इन्डियाहरूको लागि हो भने चाहिँ 790 हो रहेछ वान वेको। सो फेरि बोथ वेको चाहिँ 1320 हो रहेछ होइन। त्यो भएर गाइस म चाहिँ नेपाली बोल्न चाहिँ so language is very important होइन। त्यो माथि मेरो चाहिँ नेपाली साथीहरू छ, म चाहिँ बाँच्छु गाइस, अरूको बारेमा चाहिँ मलाई थाहा। गाइस हामीले टिकट पनि लिइसक्यो होइन। यो टिकट काटेर चाहिँ टु वेकै काटेको छ। अनि टु वेको काटेपछि चाहिँ यस्तो हो रहेछ क्या, लाइक यहाँदेखि उँभो गइसकेपछि चाहिँ माथि गएर चाहिँ हुन्छ नि कति आवर्स बस्ने भनेर टिल 6 PM इभिनिङको त्यत्रोसम्म बस्नु पाउँदो रहेछ गाइस। त्यो चाहिँ खुसी लाग्यो जस्तो भए पनि। यहाँको चाहिँ हुन्छ नि गाइस धेरै यहाँबाट छिर्नु लागि पनि टिकटहरू यहाँबाट एन्ट्री गरेपछि मात्रै पाउँदो रहेछ गाइस। सो फाइनली हाम्रो उयो पनि भइसक्यो, के अरे कार पनि आइसक्यो होइन। सो अब चाहिँ हामी चाहिँ जान लागेको है। वा स्पिडमा हिँड्दो रहेछ त। ल ल, ओ my God, ल उकालोतिर लाग्यो। यो एक्सपिरियन्स यतापट्टि गर्नु नि त, यस्तो गर्दा त देख्छ। ल गाइस चढिरहेको छ, मजा आएर है। यो त पछाडिबाट पनि आइरहेको छ।
त्यो आउने यता जाने।
यो चाहिँ आउने जाने चाहिँ भइरहँदो रहेछ। जस्तो भए पनि मजा आएर है। रिङ्गटा पनि लाग्छ कि क्या हौ।
भ्यूहरू यस्तो देखिरहेको चाहिँ यो एउटा डोरीको भरमा छ है भाइ। अर्को त
घुमिरहेको छ बिस्तारै। त्यो कहाँ त्यो अनि रिङ रोडको गाडीहरू
कस्तो माथि पुग्यो गाइस। लाइफमा एक्सपिरियन्स चाहिँ यतिको चाहिँ हुनुपर्ने रहेछ
अमित भाइहरूले बनाएको अरे कि माथि चढेर आउनु बेला।
गाइस। ल डाँडा काँडा हरियाली भन्ने चाहिँ खासै नर्मल चिजहरू हो यिनीहरू होइन, तर यति माथिको भ्यूमा पनि सबै मर्छ कि क्या हौ।
चिल्लाले
गाडी त हिँड्दैन त, अड्की क्या हौ।
ब्रेक हान्ने, ब्रेक लियो कि मान्छे हान्नु।
क्या कस्तो बाक्लो रहेछ, अन्त फाइट खेल्नै नसक्ने रहेछ गाइस। यस्तो भ्यूमा चाहिँ यस्तो भइरहेछ, अनि म के गरौँ भन त, यसो गरेर आनन्द लिनु नै मजा होइन। सो गाइस के भन्छु भने पैसा कमाउने कमाउने मात्रै भनेर होइन, कोही बेला यसरी एडभेन्चरी वर्ल्डमा टुर दिनु चाहिँ जरुरी छ लाइफमा, त्यही भन्छ। तर रिस्की छ। आज चाहिँ एउटा डोरीले यहाँ जिन्दगी थामिरहेछ अनि भनेपछि चाहिँ एउटा डोरीले पनि जिन्दगीलाई यति धेरै यो गर्छ भने हामीसँग त दुइटा हात, दुइटा हातको त सब पैसा छ। सो कुछ भी मेरो चाहिँ एकदम अब हामी त डाँडा पुग्न लाग्यो। जिन्दगीमा अब डाँडामा पनि दुई खेप चढियो, एकताल चाहिँ यस्तो केबल लाइनमा चढेर गइयो है। अनि तर के भन्न, पुर्याउँछ। हाम्रो यहाँ लाउरे दाइ के फिल हुँदैछ नि?
मार्केटले काम सबै बन्द गरेको छ।
ए ठिकै छ, त्यो रुगा मार्किसकेपछि पछि पनि चढौँला है। आम्मो कति हाइटमा आइपुग्यो क्या गाइस होइन, यस्तो माथि ठुलो हाइट। मैले त पहिला त हाइट फोबिया थियो त, अब त हाइट फोबिया छैन रहेछ, बन्जी हान्नु जानु पर्ला जस्तो छ लाइफमा। ल यहाँ पनि होटलहरू रहेछ, रिसोर्टहरू रहेछ। यहाँको रिसोर्टमा चाहिँ it's very expensive, one नाइटको नै 8,000हरू। That means अब यहाँ चाहिँ ठुल्ठुलो मान्छे आएर बस्यो भने त, किनकि हामी जस्तो नर्मल पर्सनले चाहिँ अब वान डेमा 8,000 त कमाउँदैन नि त। So it's better not to waste the money है। किन ब्याग छोडेर ल गाइस, हामी चाहिँ आइपुग्यो केबल लाइन चाहिँ। प्लिज चेक your belonging भनेर लेखेको रहेछ। यो हेर्नु आयो फोटो। ल हामी चाहिँ यहाँनिर चन्द्रगिरीको चढेर पनि आइसक्यो होइन माथि, अब चाहिँ यहाँनिर ल्यान्ड भइसक्यो। सो will go up, माथि माथि के रहेछ will explore together guys. ये क्या था? माइक नै छ यहाँनिर, माइक अन नै छैन गाइस। अब चाहिँ लु चन्द्रगिरीको माथिबाट के कस्तो भ्यू देख्छ के देख्छ, will visit together, explore together है। अनि गाइस यहाँ चाहिँ छ नि म्याप रहेछ, अनि चन्द्रगिरी हिल रिसोर्टको त्यो के लगेर यहाँ सबै यो चाहिँ म्यापहरू रहेछ यहाँको। अनि बाटो पनि राम्रो बनाइदिएको रहेछ गाइस। यहाँ चाहिँ के लक पर्छ भने यहाँ ताला चाबी लगाएर राख्नुपर्छ अरे, त्यही भएर कहिले पनि छुटिँदैन अरे कि के गर्नु अब सिङ्गल आइयो है गाइस। त्यो भएर ल यहाँनिर चाहिँ यहाँ भएको चाहिँ कसैको नछुटोस् है, मेरो पनि नछुटोस् भनेर भन्छु। गाइस अब चाहिँ यहाँ चाहिँ मन्दिर रहेछ है, हामी मन्दिरमा पूजाआजा गर्छु अनि होइन सबै के के एक्सप्लोरिङ गर्छु भए देखाउने छु। चन्द्रगिरी भन्ने ठाउँ छ यता मन्दिर यस्तो क्लिन, मान्छे यति धेरै क्या, यति धेरै क्राउड हुँदैछ। जुत्ताहरू सबै खोलेर राख्नु पर्दो रहेछ, त्यहाँबाट मात्रै एलाउड रहेछ। अब चाहिँ पूजा गर्दै जानुपर्ने छ।
बनाइदियो भने त किन बनाएर
हनुमानको यो सो will get inside है गाइस। मैले चाहिँ त्यस्तो केही पनि लिएर आएन, तर पैसा चढाएर राख्ने गाइस। भगवान्मा आइपुग्यो भने पूजा पनि गरिसकेँ। अब चाहिँ हामीहरू यहाँको त्यही अब पैसा मात्रै त चढायो, मैले के लिएर आएको थिइनँ। गर्नु सक्ने भनेको त्यही मात्रै गर्नु सक्छु मैले चाहिँ, अरू त अब के के गर्नु सक्नु थाहै छैन है। अनि यहाँ चाहिँ अर्कै कल्चरको एउटा यो पूजा गर्दो रहेछ है, एउटा गुड टु नो here यस्तो पूजाहरू चल्दो रहेछ। सो त्यही हो, चन्द्रगिरीको मन्दिर चाहिँ यो रहेछ है guys. That's all for the day भन्नु न गाइस। लु यहाँ चाहिँ पुरा यस्तो सिस्टम चल्दो रहेछ यहाँनिर चाहिँ, एकदमै यहाँनिर रहेछ। So will try this. Ticket पनि पाइसक्यो। यहाँ चाहिँ यो चाहिँ खानाकोहरू चाहिँ अब मेरो खाना चाहिँ कहाँ छ फेरि उता हेर्नु जानुपर्ने, त्यसरी गइरहेको छु। So let's see. तिमी त नन भेजतिर जाऊ है, म चाहिँ भेजतिर गएको। अब यहाँनिर जाँदो रहेछ होइन। सो यहाँनिर रहेछ आम कस्ट पनि खतरा नि फेरि 250 भयो नि। यहाँ सेफ दाईहरू कस्तो ह्यान्डसम ह्यान्डसम। 5 मिनट ल गाइस, म चाहिँ 5 मिनट पर्खिनु। आऊ you so fast. 5 minute पर्खिनु अरे। खोइ हेरौँ तिम्रो खाना। Wow, it's so good. मलाई त यस्तो लगाएको चाहिएन।
आफैले हालेको मैले, आफैले हालेको।
ए गाइस यहाँ चाहिँ ओ my God फ्रेसमा बनाइदिँदो रहेछ।
स्माइल गरिदिनु अरे।
Thank you. कस्तो स्मार्ट देखेको हो त। सेफ त अलिकति स्माइल गरिदिनु न, यसो खुसी त गर्नु है। भोक लागिसक्यो? म खाना खानु भएको छैन।
आज शनिबार।
त कति टाढोबाट आएको, कस्तो टाढोबाट आएको म त,
पोटेटो स्माइल एउटा।
आउट अफ कन्ट्री भुटानबाट आएको। यहाँ आएर चाउमिन खाएर जाने सेफको हातबाट। तपाईँको नाम के हो दाइ? नाम के हो? प्रेम श्रेष्ठ। वा कस्तो माया माया है तिम्रो नाममा त प्रेमै प्रेम, भाग्यमानी होला है।
क्यामेरा भाग्यो।
यतिको है कतिजनालाई खाना बनाइदिनुहुन्छ, यतिको राम्रो चाहिँ हुनुपर्छ है। भाइरल त हुन बनाउनै पर्छ उहाँहरूलाई। Thank you दाइ, thank you so much है। उहाँले कस्तो स्पेसल बनाइदियो अनि मेरो लागि स्पेसल चाहिँ यहाँ अचार पनि क्या ल ठक्कसँगले अब होइन अचार पनि बोकेर मैले चाहिँ अचार चाहिँ एक्स्ट्रा मागेको अनि they given me, उहाँहरूले दिनुभयो। यस्तो खुसी लाग्यो। फेरि म कहाँ हो यस्तो धेरै गफहरू पनि भयो क्या। साइनो लगाएपछि त टुरिस्टहरूलाई त यति राम्रो गर्दो रहेछ, यति राम्रो गर्दो रहेछ, सोच्नै नसक्ने क्या। I think I want to take. मेरो साथी चाहिँ कतापट्टि गयो? मेरो साथी कता हरायो क्या? फाडे तिमी कता छौ? ए यो त साह्रो छ गाइस। आम्मा यहाँ त हेर्नु कति धेरै क्राउड है, कस्तो राम्रो। यसरी माउन्टेनको छेउमा आएर पनि यसरी खानु भनेको चाहिँ मेरो लागि वा वा। Hello, are you having now? This is achar. I ask for the achar. अचार चाहिँ म आफै मागेको, यति कन्फिडेन्स छ नि मोमोको अचार दिनु भनेर। कस्तो तिम्रो मिठो रहेछ आज त। म यो पनि कस्तो खतरा देखिरहेको छ क्या गाइस। Let's test है अचारसँग खानु। Wow, it's so good. हामी चाहिँ खाजाहरू खाएर पनि अनि टक्कसँगले अब चाहिँ हिँड्न लागेको उँधोतिर यसो हेर्दै सराउन्डिङमा चाहिँ यहाँ सबै नानीहरू खेल्ने ठाउँ, सबै ठुलोहरू खेल्ने ठाउँ यस्तोहरू रहेछ है। अनि बाटोहरू पनि राम्रो रहेछ। ल चन्द्रगिरीको चाहिँ भ्यू चाहिँ यस्तै छ रहेछ है। अनि यस्तो गरेर नानीहरू खेल्ने ठाउँ लाइक हुन्छ नि यस्तो डाँडाको ठाउँमा लाइक नेचरलाई लभ हुने लभर्सहरू चाहिँ यहाँनिर आएर यो भिजिट गर्दाखेरि चाहिँ बेटर प्लेस हुने रहेछ। लाइक अब सिटीमा बस्नेहरूको लागि हो भने चाहिँ एकदमै फाइदा लाइक हुन्छ नि बेनिफिट हुनेछ उनीहरूलाई। नेचरसँग इन्भल्भ गरेर बस्नु छ भने चाहिँ it's okay, you can visit here. अनि यहाँ खाना खाने ठाउँ, पिसाब गर्ने देखि लिएर टोइलेटको सबै एकदम पर्फेक्ट छ। सो त्यस्तो प्रब्लमहरू केही पनि पर्दैन। तर here is little expensive पर्दो रहेछ। अनि इभन खानाको पनि छैन, 13% ट्याक्सहरू तिरेर खानु पर्दो रहेछ। लाइक एउटा चाउमिन खायो भने पनि त्यसलाई 13% चाहिँ हुन्छ नि ट्याक्स तिरिवरी खानु सक्छ। र it's okay, sometime we have to spend like that होइन। अनि होइन मलाई चाहिँ एउटा क्वेसन आइरहेको छ चाहिँ यहाँ चाहिँ पुरा ताला झुन्ड्याउने बानी रहेछ नि त नि। यो ताला झुन्ड्याउनेहरूको ब्रेकअप पनि भइसक्यो कि साँच्चै जिउँदैहरू छ कि छैन होला होइन, कमेन्टमा भनिदिनु होला है ल। यहाँनिर होइन सबैको जोडी जोडी गरेर राखेको रहेछ नि। छुट्यो होला अब मलाई त खासै लाग्छ यो त सोको लागि मात्रै गरेको जस्तो लाग्यो, पक्का पनि छुटिसक्यो यतिखेर। अर्को बुढा अर्कोसँग, अर्को बुढा अर्कोसँग, बुढाको बुढीसँग, बुढी यस्तो चाहिँ भएर छिमेकीकोहरूसँग भइरहेछ होला नि।
त्यो मतलब
त्यो मतलब त्यसो खोलेर होइन अर्को बुढीले लग्यो भन्ने रहेछ नि। त्यो खासै यहाँ टुटुरी लभ होइन कति धेरै क्या। अब गाइस होइन ताला किनेर बिजनेस थापेर बस्नु क्या नेपाल। हामी चाहिँ फर्किनु लागेको, अब यहाँबाट फर्किनु लागेको है गाइस हामी चाहिँ यहाँबाट। अनि यहाँ चाहिँ रमाइलो रहेछ, फोटो खिच्ने ठाउँहरू रहेछ, अनि फोटोसोटो पनि खिच्यो होइन। अब भयो, अब फेरि क्याबल कारमा चढेर हामी जाने है गाइस। यहाँदेखि रहेछ नि भित्र जाने चाहिँ। Let's go inside now. आएको मजा आनन्द लिइरहेछ। पछाडिबाट उँभो जाने गइरहेछ, उता आउने आइरहेछ। यहाँ चाहिँ ओ my God, अलिक स्पिड भएको होइन र भने अलिक अब चाहिँ डाउन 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 हुँदैछ है।
टनेलको एउटा घर, रातो घर सानो उता पारी
हामीलाई चाहिँ एकदमै मजा पनि हुँदैछ।
निलो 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 पारी
वाउ, कस्तो रिङ्गटा पनि लाग्दो रहेछ अलिअलि टाइपको फिल हुँदो रहेछ।
होइन, ऊ हेर्नु टनेल
It's okay, एडभेन्चर एक्सप्लोर गर्नु
त्यो माथिको तलको
त्यही हो। ल गाइस, भ्यू चाहिँ त्यही हो होइन, एकदमै मजाले नै काठमाडौँ देख्छ, चन्द्रगिरी देखेछ।
खास टनल चलाउनु सक्ने चाहिने
चन्द्रगिरी चाहिँ अन the top भएर चाहिँ छ नि, त्यही भएर मजा हुँदैछ। भ्यू हेर्दै गएर चाहिँ सर देखिन्छ
जाबले चाहिने
है। यहाँनिर कुन कुन मान्छेहरू के गर्दै होला आज, यस्तो साह्रो जुम गरी गरी हेर्नुपर्छ। जस्तो पनि काठमाडौँ चाहिँ पिस देख्नु थालेछ, एकदमै आनन्द टाइपको। कतिजना चाहिँ इम्प्लोइमेन्ट छ, कतिजना अनइम्प्लोइमेन्ट, कतिजना राम्रो मान्छे, कतिजना नराम्रो मान्छेहरू छ होला, धेरै छ होला यहाँ चाहिँ। तर पनि केही छैन, अब हामीलाई चाहिँ मजा आइरहेछ। अनि thank you, यो कसले बनाएको भए पनि चन्द्रबहादुरले बनाएको भए थियो, उसको नामै चलिरहेको रहेछ। That's all for the story है। अघि एउटा दाइले भनेको मलाई, ए
होइन, त्यस्तो होइन,
चन्द्र ढकालले बनाएको अरे,
नामै
चन्द्रगिरी हो कि चन्द्र ढकालले बनाएको अरे, त्यही भएर यो चाहिँ फेमस भइरहेछ है। एउटा दाइले भन्नुभयो मलाई चाहिँ, ओइ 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 ओ के भएको, निकै भद्र भद्र पो गरेको त, सातु गयो कि अब प्रकाश भुजेल बोलाउनुपर्छ होला, अनलाइनबाट फाफा फुफू गर्नुपर्छ, अनलाइन पेमेन्ट गरिदिनुपर्छ है, जाति पर्नुपर्छ होला, अनलाइनबाट सातु खुवाइदिइहाल्छ। त्यस्तो खासै अब नेपालमा यहाँनिर काठमाडौँमा टेन्सन चाहिँ छैन, सबैको सुविस्ता भइहाल्छ।
मनोकामना।
गाइस, अब चाहिँ हामी स्टेसनमा पुग्नै लागिसक्यो, अलमोस्ट डाउनमा पुगिसकेको छ। ए मजा चाहिँ मजा भयो। अनि यो भ्यूको आनन्द लिनु होला सबैजनाले। यस्तै रहेछ मेरो क्यामेराले कति क्याप्चर गर्यो त्यति मात्रै। अझ पुरा स्लो स्लो डाउन। अब यहाँ चाहिँ घोत्रो घोत्रो हुन्छ, नाइट डाउन हुन्छ होइन, उकालो पनि गएको नि। यहाँ माथिको खुस्क्यो भने हामी कहाँ झर्छ
आकाशमा झर्दैन, आकाशमा त पुग्दैन।
हँ? पड्किन्छ होला है मान्छे सबै ढुट्टो हुन्छ होला है।
अब झऱ्यो भने चोर मात्रै लाग्छ।
भेटेक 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 हुन्छ होला नि उता लगेर अलिकति चाहिँ त्यो मरेन भने प्यानिक चाहिँ भएर नि थर्केर मान्छे कालिएर है चाहिँ हुन्छ होला नि। त्यो चाहिँ आनन्दमा गऱ्यो। अब त्यो ह्याप्पन हुने चान्सेस भने चाहिँ अब we never know होइन, प्रिडिक्ट चाहिँ हुनैपर्छ क्या अलिकति। सो मेन्टली प्रिपेयर पनि बस्नु जरुरी छ गाइस।
1%
आइपुग्यो गाइस चाहिँ।
1%को कुराले गर्दा 99% तर्साइदिने मान्छेलाई।
यतिको चाहिँ हुनु परेन त भन्छ। Thank God. ल गाइस, I am safe होइन, हामी सेफली नै ल्यान्ड यहाँनिर फर्केर आइसक्यो है। अनि माथि अनि घुम्यो ओर्यो, आजको दिन एकदमै रमाइलो भयो। अनि यहाँदेखि अनि भ्यू लिनु होला। वा कस्तो क्लियर देखिरहेको है गाइस, आनन्द। काठमाडौँ त यस्तो क्लियर देखिरहेको छ नि आजभोलि के भइरहेको क्या अनि हिरोवाला भाइब्स चाहिँ आइरहेको छ क्या तल चाहिँ। लु साथी जिन्दगीमा जेसुकै गर होइन, मेरो चाहिँ नानीहरू केही छैन अहिले चाहिँ, मेरो चाहिँ जिन्दगी तेरो हातमा छ चाहिँ। ल लाइक गाइस, यहाँ चाहिँ thank you for visiting us भनेर रहेछ है। Thank you for all the love अनि एकदमै सेफ्टी राखिदिनु, धेरै धेरै धन्यवाद चन्द्रगिरीलाई पनि। ल गाइस, जिन्दगी सरर म त गरीमा भइरहेको छ, आनन्द लिइरहेको छ नि। यहाँ चाहिँ खुल्ला छ भन्दा पनि आज त खुल्ला के भएर रहेछ भने त आज त सटरडेको दिनमा चाहिँ यहाँ चाहिँ अफ हुँदो रहेछ। लाइक हाम्रोतिर हुन्छ सन्डे हुन्छ होइन, अनि यहाँ चाहिँ त्यस्तो हुँदो रहेछ क्या। अनि मजा आउँदैछ। अनि अगाडिको भ्यू पनि देख्न सक्नुहुन्छ, खुल्ला छ। तर अहिले चाहिँ मेन हाइवेमा चाहिँ हुन्छ नि, यस्तो क्राउड हुने ठाउँमा चाहिँ हामीहरू पुगेको छैन र यस्तो भइरहेको छ। अनि क्राउडको एरियामा चाहिँ यति धेरै हुन्छ नि, यति धेरै हुन्छ कि सोच्नु सक्दैन। अनि यहाँ बेसी चल्दैन भनेको बाइकर्सहरू छ गाइस। ल गाइस, अहिले त क्राउडेड एरियामा आइपुग्यो होइन, यसले पनि अब ड्युटीमा के भ्लगिङ गर्नु परेन त, बल्ल बल्ल यहाँनिर गएको आनन्द लिइरहेको छु भन्दाखेरि बाइक कुदाएको स्टाइल देखेर छक्क परिरहेको छु गाइस। मजा आएर है, भन्दै छ नि यस्तो क्राउडमा नै कुदाइरहेको छु होइन, मजा पनि आउँदो रहेछ हेर न। झन् रिस्क गरेर कुदाउँदाखेरि चाहिँ अब मजा त खतरा हुँदो रहेछ, त्यस्तो रिस्क लिएर कुदाउनेको मजा नै फाल्दो रहेछ क्या गाइस। यो ठाउँको नाम चाहिँ के पो? थाङ्के हो, थाङ्के हो। ल गाइस, हामी चाहिँ यहाँ आइसक्यो है।
यहाँ त स्मल हुन्छ होला है त।
कवच कवच भन्छ नि दाइ, दाइको यसको नाम भन्यो न, कम्पनीकै नाम।
हाम्रो ज्याकेटको नाम चाहिँ कवच भयो, हाम्रो चाहिँ बोल्ट्स एन्ड ब्रेन्स।
के मलाई त प्रोनाउन्सिएसनै नआउने रहेछ, धेर पढेर होला है। तर पनि र सबैजनाले यहाँ भिजिट गर्नु यहाँ एकदमै रिजनेबल अनि एकदमै राम्रो दाईहरू हुनुहुन्छ। अरू लुगाहरू भन्दा नि यहाँ दाईहरू चाहिँ धेरै राम्रो हुनुहुँदो रहेछ गाइस। उहाँ दाईहरूले चाहिँ रिकमेन्डेसन गरिदिएको है। अनि यहाँनिर आएर पनि हेरिदिनु होला है। योको ब्रान्डबाट चाहिँ के भन्छ नि, यहाँ चाहिँ कवच भन्ने रहेछ होइन, यही हो है चाहिँ। अनि यताको भ्यू, यताबाट कहाँबाट आउने ठाउँ मलाई थाहा छैन, उताबाट
पेप्सी खोलाबाट
यता चाहिँ पेप्सी खोलाबाट हुन्छ। अनि यता चाहिँ कता रे?
यता चाहिँ मलाई पनि थाहा भएन।
यता चाहिँ मलाई पनि थाहा भएन है गाइस। तर पनि यो प्लेसलाई चाहिँ नबिर्सिनु र कवच भन्ने रहेछ। त्यो कवचमा हुन्छ आफ्नै छानी छानी आफ्नो साइजको लुगाहरू पाउनु मिल्दो रहेछ। यहाँ दाईहरूले गरिदिँदैछ। सो यही हो दाईहरूको सोरुम चाहिँ, आउटलेट चाहिँ यहाँ बेच्नु हुँदो रहेछ। एकदम फ्याक्ट्री पनि उहाँहरूकै अरे है गाइस। ल भिजिट गर्नु होला को को हुनुहुन्छ, लाइक बाइक लभरहरूले त डेफिनेटली यहीँ भिजिट गर्नु है गाइस। दाइ ठिक छौ नि?
मजा आयो। तपाईँसँग बार्गेनिङ गरेर पसिनै आयो मेरो यहाँ। हजुर ल।
ए म एडभर्टाइज गरिदिन्छु नि त है, नेपालीहरू नै धेरै हुन्छ क्या मेरो भ्युवर्सहरू, म यहाँनिर रिकमेन्डेसन गरिदिन्छु क्या।
हुन्छ। ए हस् हस्, thank you.
Thank you. Crowd guys.
मुभ गरिसक्छ त झन् के भन्नु। यस्तो चपाचपी। It's okay. कसले बेसी चेप्न सक्छ, त्यही जुत्ता जित्छ भने। पैसा मात्रै, पैसा। कुराहरू पनि पानी त्यस्तै हुन्छ, कति स्ट्रगल गरिरहेको क्या, 10-20 रुपियाँ बार गर्दा केही फरक पर्दैन। गाइस, अब चाहिँ भोइस ओभर गर्नु। कस्तो हुन्छ क्या। ल गाइस, म रुममा पनि आइसकेँ। रुममा आएर फ्रेस भएर होइन बसिरहेको छु होइन। अनि लाइभ के अरे भ्लग एन्ड गर्नु पऱ्यो भन्ने सोचिरहेको थियो। अनि आज चन्द्रगिरी एकदमै रमाइलो होइन, सुपर डुपर गुड। अनि ट्राभलिङ वाज गुड होइन, सबै राम्रो भयो। अनि सपिङ सबै गरेर पनि आइसक्यो रुममा होइन। अनि guys, I am very safe, म चाहिँ सेफमा छु। अनि I hope you all are safe. राम्रोसँगले बस्नु होला, do good, do take care and love you all. Bye bye, see you in next vlog video. अर्को भ्लग हेर्नु चाहिँ नबिर्सिनु होला अनि फेरि। ल सबैजना नेक्स्ट भ्लगमा भेटौँ है त। Bye bye, love you all.